खासमा नेपाल प्रहरी साइबर ब्यूरोले हेर्ने भनेको साइबर अथवा विद्युतीय अपराध सम्बन्धी जति पनि केसेसहरू हुन्छ त्यसको उजुरीहरू दर्ता गर्ने, अनुसन्धान गर्ने र कानुनी प्रक्रिया जुन हुन्छ ड्यु प्रोसेस अफ ल त्यसमा लिएर जाने। त्यसपछिको कतिपय अवस्थामा हामीले अवेरनेसका प्रोग्रामहरू पनि गर्नुपर्ने हुन्छ प्रोएक्टिभ पुलिसिङको हकमा, त्यो पनि हामीले गर्छौँ। र यही अपराधसँग आउने विविध जस्तै साइबरमा पनि विभिन्न डोमेनहरू छ यसका, त्यो अपराधका पनि अनुसन्धान प्लस यो अब एउटा इन्टरनेसनल अपराध भएकोले हामीले इन्टरनेसनल कोअपरेसनका कुराहरू पनि हैन अब सबै गर्नुपर्ने हुन्छ, त्यो पनि गर्छौँ। र यसका अलावा साइबर इनेबल्ड अपराध जुन भन्छौँ हामीले, जुन डाइरेक्टली चाहिँ साइबर नभएर साइबर थिङ अथवा इलेक्ट्रोनिक सामग्रीहरूको दुरुपयोग गरेर हुने अपराधहरू अनि त्यस्ता किसिमका अपराधको पनि अनुसन्धान अथवा नियन्त्रण गर्छौँ। ट्रेन्ड हेर्दाखेरि आम पब्लिकको पनि बुझाइ कस्तो देखियो भने अनलाइनमा आएका सम्पूर्ण कुराहरू साइबर अपराध हो कि भनेर अब यहाँ आइपुग्नुहुन्छ प्रायः, तर वास्तवमा अनलाइनमा आएका हरेक सामग्री साइबर अपराध होइन। किनभने अनलाइनबाट भनौँ न अब कतिपय अवस्थामा कतिपय अपराध भएको होला, तर त्यो ट्रेडिसनल अपराधकै क्याटेगोरीमा गएर त अनलाइनमा आएका त्यो सामग्रीहरू एउटा एभिडेन्सको रूपमा हुन सक्छ हैन। र त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा यहाँ आइसकिसकेपछि हामीले सम्बन्धित प्रहरी निकायमा अनुसन्धानको लागि पठाउँछौँ र त्यो अनुसार पनि सेवा पुर्याएका छौँ। एउटा अर्को चाहिँ नेपाल प्रहरी साइबर ब्यूरोले हेर्ने विशेषतः विद्युतीय कारोबार ऐन 2063 ले दिएको क्षेत्राधिकारलाई हामीले प्रयोग गरेर त्यो अनुसार चाहिँ अनुसन्धान गर्छौँ। अन्य अपराधको हकमा हामीले टेक्निकली अथवा प्राविधिक रूपमा हाम्रा नेपाल प्रहरीका जुन अनुसन्धान गर्ने निकायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्छौँ। अब हामीले हेर्ने भनेको एउटा चाहिँ जुन ट्रु साइबर अपराध भन्छौँ भन्नाले एउटा मेसिनले अर्को मेसिनमाथि एट्याक गर्ने अथवा यसका जुन अब सिधा अझ बुझ्ने भाषामा ह्याकिङका कुराहरू जुन भन्छौँ, अनअथोराइज एक्सेसहरू हुनसक्छ, कसैको सिस्टम नेटवर्क अथवा जुन इन्टेन्टेड काम हो जुन एप्लिकेसनको त्यो कामहरू गर्न नदिने अथवा रोक लगाउने अथवा भत्काइदिने, बिगारिदिने त्यस्ता किसिमका अपराधहरूलाई चाहिँ हामीले यहाँबाट अनुसन्धान गर्छौँ। र अर्को साइबर इनेबल अपराधहरूमा जस्तै बाल यौन हिंसाका कुराहरूले गर्नुभयो, महिला तथा बालबालिकाहरू सम्बन्धी हिंसाका कुरा, हिंसा भनेपछि अलिक पर जान्छ है, फेरि कस्तो हुन्छ भन्दा जोडिन्छ अनलाइनबाट तर फिजिकली पनि भाइलेन्स हुन्छ भन्नाले त्यस्ता किसिमका अपराधहरू पनि र जुन फिजिकली जोडिया हुन्छ त्यसलाई चाहिँ सम्बन्धित निकायमा लगेर पनि हामीले अनुसन्धानका क्रममा लान्छौँ। भनेपछि एउटा चाहिँ टार्गेट, अर्को चाहिँ टुल्स, दुईवटै किसिमका जुन साइबरसँग जोडिन्छ त्यसलाई चाहिँ हामीले अनुसन्धान गर्छौँ। यही 2080 साल असार 11 गतेपछि 77वटै जिल्लाबाट जिल्ला अदालतमा मुद्दा दर्ता हुने भन्ने प्रावधान आइसकेपछि नेपाल प्रहरीका अनुसन्धान गर्ने निकायहरूले आफ्नो क्षेत्राधिकारको सम्बन्धित जिल्ला अदालतमा गएर मुद्दा दर्ता गर्ने अवस्था अहिले छ। त्यसरी अनुसन्धान भइरहेछ। नेपाल प्रहरी साइबर ब्युरोमै इन पर्सन पनि आफै आएर पनि उजुरी दिन सक्नुहुन्छ, जाहेरी दिन सक्नुहुन्छ। र अर्को हाम्रो विभिन्न प्लेटफर्महरू छ, सोसल मिडियाका इमेलहरू छ, त्यसमार्फत पनि उजुरी गर्न सक्नुहुन्छ।